दैलेखको नारायण नगरपालिकाले चालु आर्थिक वर्षमा सञ्चालित करिब 80% आयोजनाहरू सम्पन्न गरेको जनाएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख रत्न बहादुर खड्काले दोस्रो नगरसभाबाट पारित सम्पूर्ण योजनाहरू ओडामा 90% र नगरको हकमा 80% सम्पन्न गरिसकेको बताउनुभयो।
स्तरीय वडा स्तरीय बजेटहरू त मतलब चाहिँ त्यो 90% भन्दा पनि अझ अगाडि गइसकेको अवस्था छ। समग्रमा केही चाहिँ नै टेन्डर गर्नुपर्ने, टेन्डर प्रक्रियामा अलि ढिलाइ हुने, मतलब चाहिँ नै कहिलेकाहीँ प्राविधिक चाहिँ नै अभावका कारणमा अलिकति ठुला ठुला चाहिँ नै कामहरू बाँकी छन्। जस्तै चाहिँ नै कोटिला डिपिआर अब चाहिँ नै अन्तिम चरणमा पुगेको छ डिपिआरको लागि।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत बहादुर बस्नेतले चालु आर्थिक वर्षको विकास बजेट अन्तर्गत करिब 80% काम गरेको भन्दै कर्मचारी समायोजनले नगरपालिकाको काम प्रभावित भएको जानकारी गराउनुभयो।
वडा समेत गरेर 80% जति सम्पन्न गरिरहेका छौँ र अरू कामलाई हामीले समयमै सक्ने दृढताका साथ लागेका छौँ। यसमा सबै कर्मचारी साथीहरू खटिनु भएको छ र अर्कोतिर जुन अहिले कर्मचारी समायोजनको कुरा आइरहेको छ, कर्मचारी समायोजनमा नारायण नगरपालिकाबाट समायोजन भएर बाहिर जाने साथीहरू क्रमशः गइराख्नु भएको छ र जान तयारी भएका साथीहरू पनि कुन दिन जाने, कुन दिन चिठी आउँछ भन्ने उसमा हुनुहुन्छ।
नगरपालिकाका लेखापाल मोहन बहादुर थापाले सम्पन्न भएका योजनाहरूको अनुगमन र प्राविधिक सिफारिसको आधारमा नगरपालिकाले भुक्तानी दिइरहेको उल्लेख गर्नुभएको छ।
सञ्चालन गरेका आयोजनाहरूको 80% काम सम्पन्न भइसकेको छ। त्यो सम्पन्न भइसकेको छ र केही भुक्तानीहरू भएका छन्। प्राविधिक मूल्याङ्कनको आधारमा र अनुगमन समितिको सिफारिसका आधारमा।
नगरपालिकाले विकासका पूर्वाधारहरूतर्फ प्राथमिकताका साथ योजनाहरू सम्पन्न गरेको जनाएको छ।